सोच, नियत र चिन्तन बदलेर समाज रूपान्तरणको बिगुल फुकौँ देशैभर। परिवर्तन सम्भव छ, तपाईँ हाम्रै पालामा स्वयंलाई रूपान्तरण गर्ने अभियानमा जुटौँ आजैबाट। आमूल परिवर्तन र निष्पक्षताको वाहक प्राणमञ्च मिडियाको विशेष सम्पादकीयको यो भिन्न एपिसोडबाट आदरणीय दिग्गज एवं प्रिय दर्शक महानुभावहरूमा न्यानो अभिवादन। परिवर्तनको हुटुटी बोकेका तमाम दर्शकहरूलाई हाम्रो यस प्राणमञ्च युट्युब च्यानलमा स्वागत गर्न पाउँदा हामी निकै हर्षित छौँ। विगत केही समयदेखि हामीले यस प्राणमञ्च युट्युब च्यानलबाट विभिन्न विषयमा आधारित भिडियो सामग्रीहरू पस्कँदै आइरहेका छौँ। अर्थ राजनीतिक दिशानिर्देशको गडबडीका कारण मुलुक अँध्यारो गोलचक्करमा फसिरहेको छ। सामाजिक, आर्थिक, सांस्कृतिक र धार्मिक रूपमा हाम्रा मनहरू विखण्डित जस्तै छन्। आधुनिक नेपाल निर्माणको 256 वर्ष बित्दा पनि मुलुकले एउटा पनि असल देशभक्त शासक नपाउँदा हरेक विषयमा परनिर्भरताको माखेसाङ्लो मडारिएको छ भने देशमा उत्पादित ऊर्जावान युवा शक्ति संसारकै सबैभन्दा सस्तो श्रम बजारमा बेचिएर पारिवारिक गुजारा चलाउन विवश छ। शासकहरू लुट र कमाउ धन्दामा परिणत हुँदा देशले सुगौली सन्धिदेखि पछिल्लो एमसीसी परियोजनासम्म आउँदा दर्जनौं राष्ट्रघातका धब्बाहरू बोकेको तितो यथार्थ छ। दिन प्रतिदिन जनताहरू उत्पीडनका बहुआयामिक थिचोमिचोहरूबाट शिकार हुन विवश छन्। मिडिया र सामाजिक सञ्जालहरूमा राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा प्रतिशोधको जालो नराम्रोसँग मडारिएको छ। Facebook, YouTube, TikTok, Twitter, Instagram लगायतमा वर्षा भइराखेको अश्लील, असभ्य र झुट्टा सामग्रीहरूको खचाखचले सीमा नागेको छ भने नागरिकहरू सत्य, निष्पक्ष र वस्तुगत विषय के हो भन्ने सूचनाको वास्तविक अधिकारबाट वञ्चित हुनु परेको छ। सूचना, विचार, मनोरञ्जन तथा विभिन्न ज्ञान विज्ञानबाट समाजलाई सुशिक्षित गर्दै नागरिकलाई सत्य, न्याय र निष्पक्ष एवं अधिकार प्राप्तिको दिशामा अग्रसर गराउने हाम्रो दायित्व सम्झेर हामीले विगत 5 वर्षदेखि प्राणमञ्च मासिक नियमित प्रकाशन गरी देशैभर यात्रा गरिरहेका छौँ। हाम्रो अक्षर यात्राको यो महत्त्वपूर्ण प्रयासमा साथ, सहयोग र हौसला दिने सम्पूर्ण पाठकवर्ग, शुभचिन्तक, विज्ञापनदाता, समालोचक एवं समस्त ग्राहक महानुभावहरूमा हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। विप्लव नेतृत्वको नेकपालाई तत्कालीन सरकारले लगाएको प्रतिबन्ध कालमा हामीले स्थापना गर्न खोजेको यस मिडियालाई सम्बन्धित निकायले यसको मुना पलाउन नपाउँदै निमोठ्न खोजेको थियो। हाम्रो प्रकाशक र सम्पादकका सम्पूर्ण कागजातहरू प्रचलित ऐन र कानुन अनुरूप हुँदै गर्दा पनि प्रशासनले हामीलाई विभिन्न बहानामा झुलाइरह्यो। मिडिया दर्ताका यी विभिन्न पेचिला सङ्घर्षहरूसँग जुझ्दै हामीले अन्ततः इजाजत पत्र लिएर प्रकाशन गर्न थालेको पहिलो अङ्कमै हाम्रा बजार प्रतिनिधि बालबहादुर घरतीलाई बिजुवारबाट प्रहरीले बिना कारण गिरफ्तार गरी 18 दिनसम्म चरम यातनासहित गैर न्यायिक हिरासतमा राख्यो। जुम्री स्थित हाम्रो कार्यालयमा प्रहरीले कथित अनुसन्धानको नाममा खानतलासी गरी हाम्रो कार्यालयमा रहेका महत्त्वपूर्ण कागजातसहित 8 दर्जन बढी पुस्तकहरू प्रहरीले आफ्नो गाडीमा कोचेर जिल्ला प्रहरी कार्यालय खलङ्गा पुर्यायो। स्थापना कालदेखि नै हामीलाई निमोठ्न खोजेको राज्य प्रशासनको त्यो ज्यादती विरुद्ध हामी निरन्तर लडिरह्यौँ। मिडिया सम्बद्ध अधिकारीहरू बोलि नै रहे र हामीलाई असीम माया गर्ने हाम्रा प्रिय दर्शक, श्रोता एवं आम जनसमुदायहरूले हामीलाई निरन्तर खबरदारी गर्दै सहयोग, समर्थन र हौसला दिइ नै रहनुभयो। कठिन घेराबन्दीका बीच 76 माघको अन्तिम साता दाङको गोग्ली स्थित एक अँध्यारो कुनाबाट हामीले 12 पृष्ठको पत्रिका फाइनल गरी सुरु गरेको प्रकाशन यात्रा 72 पृष्ठको नियमित म्यागेजिनमा रूपान्तरण गरी निरन्तर यात्रामा हिँडिराखेका छौँ। मिडिया क्षेत्रमा दलीयकरण हाबी हुँदा विभिन्न आग्रह र पूर्वाग्रहका कैयौँ प्रतिशोधपूर्ण निषेधका किस्साहरू यहाँ वर्णन गरेर साध्य नै छैन। हरेक जिल्लामा रेडियो र पत्र पत्रिकाहरू बन्द भइरहेको, अनलाइन खबरहरू पनि खुल्ने र बन्द हुने भइरहने र टेलिभिजनको भविष्य पनि अन्धकार जस्तो बनिराखेको यो कठिन परिस्थितिमा हामीले सबैभन्दा विश्वसनीय र दस्तावेजको रूपमा छापा पत्रकारितालाई पठन संस्कृतिको विकास र ज्ञान प्रवाह गर्ने स्पष्ट विचारसहित बौद्धिक विमर्शलाई केन्द्रमा राखेर जसरी अगाडि बढाउने प्रयत्न गर्यौं, चेतनाको जागरण पैदा गर्ने यो महान अभियानमा हाम्रा समस्त पाठकवर्ग, विज्ञापनदाता, शुभचिन्तक, शुभेच्छुक एवं स्तम्भकारहरूप्रति हाम्रो मिडिया सधैँ ऋणी नै छ। प्रकाशन विरुद्धको प्रशासनले गरेका नियोजित घेराबन्दीका पर्खालहरू तोडेर अनपेक्षित आरोह र अवरोहका श्रृङ्खलाहरू पार गर्दै हामीहरू यहाँसम्म उभिन सफल भएका छौँ। समाजमा सत्य, निष्पक्ष र न्यायिक समाचार सम्प्रेषण गर्नको निम्ति विगत 3 वर्षदेखि प्राणमञ्च.com नामक अनलाइन न्युज पोर्टल पनि सञ्चालन गरिराखेका छौँ। सामाजिक सञ्जालमा अतिवादी महत्त्वाकांक्षा, झुटा प्रपञ्च, अश्लील एवं असभ्य काण्डहरू मचाएर गम्भीर मानवीय संवेदनशीलतामाथि डलरको खेती गरी कथित भाइरल बन्ने र बनाउने खतरनाक होटबाजीबाट जोगिएर अभाव, रोदन र चित्कारमा रहेका मानिसहरूको वास्तविक कथाहरू उठाउँदै निराशाले भरिएका तमाम मनहरूमा आफ्नै देशमा असल कर्म गरेमा सुदूर भविष्य सम्भव छ भन्ने कुरा आदरणीय दर्शकहरूमाझ पस्काउनु हाम्रो मुख्य उत्तरदायित्व सम्झेका छौँ। मुलुकको चौतर्फी समृद्धिका खास खास कथा व्यथा उठाउँदै समाजमा आमूल परिवर्तनको आशा बीजारोपण गर्नु छ। हामी मुक्त रहनेछौँ। मिथ्या कल्पना, अराजक होहल्ला र कथित भाइरल बन्ने विषाक्त रोगबाट प्रेस स्वतन्त्रता विरुद्ध चल्ने हरेक कदमहरू विरुद्ध हामी निरन्तर धावा बोल्नेछौँ। सत्ता, कुर्सी र कमिसनको मोहमा यो वा त्यो रूपमा देश र जनतामाथि राष्ट्रघातका श्रृङ्खलाहरू थोपर्ने हरेक शासकहरू विरुद्ध हामी तथ्यगत खबरदारी गर्ने नै छौँ। स्वीकार्य हुने छैन। उत्पीडित, अल्पसंख्यक एवं सीमान्तकृतका अधिकारहरूलाई अन्यायको जातो मुनि पिल्सेर सत्तासीनहरूले गरिरहेको रासलीला हामी जोड्नेछौँ। हिमालदेखि तराईसम्मका सचेत मनहरूलाई निष्पक्ष न्याय र सकारात्मक सत्मार्गको यो सुनौलो अभियानमा हामीलाई उठाउन मन छ राउटे बस्ती र तिनका दर्दनाक कथाहरू। हामीलाई पनि मालामा उन्न मन छ कुसुन्डा एवं कुमाल जातिका बहुमूल्य सिर्जनाका बहारहरू र सतहमा ल्याउनु छ तमाम जातिका बहुरूपी सिर्जनाका अनगिन्ती बहारहरू। उत्खनन गर्नु छ सदियौँदेखि उत्पीडनको जाँतोमा हेलिएका र सदियौँदेखि हेपिएका एवं अमानवीय व्यवहारको शिकार भएका यो देशका लाखौँ दलितहरूका शताब्दीौँदेखिका इन्जिनियरिङ भग्नावशेषहरू र उत्खनन गर्नु छ अकारण भोग्नु परेका उनीहरूका अन्याय, अत्याचार र थिचोमिचोका श्रृङ्खलाहरू। महिलाहरूलाई चुलो चौकोमै सीमित राखी पारिवारिक बन्धनको काल कोठरीमा थुनिएको पितृसत्तात्मक सामन्ती चिन्तनको भण्डाफोर गर्दै आत्मसम्मान, न्याय, स्वतन्त्रता सहितको अधिकारको बारेमा बहस पैरवी गर्नु छ र आकाश ढाकेका सुन्दर, साहसिक, त्यागी र अनुशासनका प्रतिमूर्ति असङ्ख्य नारीहरूका कथा व्यथा जीवन्त उकल्नु छ। बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक विविधताका अनगिन्ती सौन्दर्यहरू पस्कनु छ दुनियाँमा। डाँफे र चौरी नाच्ने सौन्दर्यको खानी हिमाल, आत्मीयताको परिचायक बोकेको पहाड र अन्न भण्डारको रूपमा परिचित समतल फाँट तथा भित्री मधेस एवं तराईका विविध कथाहरू समेट्ने पनि हाम्रो संकल्प हो। प्राकृतिक, सामाजिक एवं सांस्कृतिक रूपमा भरिपूर्ण भएर पनि अन्धविश्वास र कुरीतिको जालमा जकडिएको सुदूरपश्चिम, कर्णाली एवं सिङ्गो देशभर विद्यमान विकृतिका आयामहरूबारे पनि हामी प्रखर ढङ्गले आवाज बुलन्द गरि नै रहेका छौँ। जातीय अहङ्कारवाद र तुच्छ छोइ छिटो एवं नस्लीय महत्त्वाकांक्षाका चट्टानी पर्खालहरू तोड्नु छ, भत्काउनु छ। धार्मिक एवं सांस्कृतिक अन्धविश्वासका दुष्चक्रहरू र बसाउन सहयोग गर्नुपर्नेछ। विभेद, शोषण, दमन, उत्पीडन र आन्तरिक एवं बाह्य हस्तक्षेप मुक्त स्वाधीन र समृद्ध नेपालको युगीन परिकल्पनाहरूलाई साकार पार्न कुनै पनि बहानामा उत्तेजित, अराजक र गैर जिम्मेवार नागरिक बन्नु हुँदैन भन्ने कुरालाई हामीले राम्रोसँग हृदयगम गरेका छौँ। मुलुकको आमूल परिवर्तनको अभिलाषा बोकेर निरङ्कुश शासकहरू विरुद्धको सङ्घर्षमा अग्र मोर्चामा खटिने सम्पूर्ण वीर शहीदहरूले देखेका अग्रगामी सपनाहरूलाई पछ्याउँदै लम्कनु पर्नेछ। सम्बद्ध सबै सरकारवालाहरू हातमा हात र काँधमा काँध मिलाउँदै महासागरीय तहमा फिजिएर तमाम अग्रजहरूले देखेका समृद्ध मुलुक निर्माणका सपनाहरू हृदयगम गर्दै हामी पनि लम्किरहनेछौँ आजीवन असल मिडिया कर्मको युद्ध मैदानमा।
अविच्छिन्न रूपमा पछाउनु छ। प्रचलित ऐन कानुनहरू अक्षरशः कार्यान्वयन गर्नु छ। प्रेस काउन्सिल र सूचना विभागका कार्यविधि र प्रावधान एवं आचार संहिताहरू सुदूर भविष्यको परिकल्पना गरेर आफ्नै करेसाबारी र खेत खलानमा कोरिएका सैकडौँ कृषकहरूका साहसिक कथाहरू पनि हाम्रो प्रिन्ट तथा डिजिटल संस्करणहरूमा पस्किरहेका छौँ। आफ्नो घरको रुखो भुको खाएर सफलताको सिँढी चढेका असङ्ख्य भुइँ मान्छेका कथाहरू अझै उत्खनन गर्नु छ, दुनियाँमाझ देखाउनु छ। यही माटोमा व्यापार व्यवसाय र उद्योग धन्दा गरेर सफलताको शिखर चुमेका असङ्ख्य मानिसहरूका जीवन्त कथाहरू। कुरीति कुसंस्कार र कुशासन एवं भ्रष्टाचारजन्य गतिविधिका चाङहरू कतै तपाईँ हाम्रै वरिपरि छिपेर बसेका त छैनन्। निसङ्कोच हामीलाई खबर गर्नुहोस्, किनकि समाजलाई भ्रष्टाचार र तमाम खाले समस्याहरूबाट मुक्त गर्दै सही ज्ञानको प्रवाह गरेर नागरिक समाजको दायित्व पुरा गर्ने जिम्मेवारी तपाईँको पनि हो। हामी सङ्कल्प गरिरहेछौँ लुकेर बसेका सयौँ प्रतिभाहरूको उत्खनन गर्न। नेपालमा बसेर केही हुँदैन, यहाँ कुनै सम्भावना नै छैन र देशमा लुटेराहरू बाहेक कसैको भविष्य छैन भनेर धारे हात लगाउँदै एयरपोर्टमा लाइन लाग्ने दैनिक हजारौँ युवाहरूलाई बुझाउनु छ, यो देशमै सुदूर भविष्य सम्भव छ यदि हामी साँचो अर्थमा नैतिक र दृढ आत्मविश्वासका साथ कर्ममा जोडियौँ भने, हाम्रो माटोलाई माया गर्यौँ भनेर हाम्रो आफ्नो मातृभूमिलाई साँचो अर्थमा सेवा गर्ने सङ्कल्प गर्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन। कला, साहित्य, सङ्गीत र संस्कृतिका बहुआयामिक पक्षहरूलाई पनि ध्यान दिँदै दर्शन, शिक्षा, स्वास्थ्य, समाजशास्त्र, अर्थशास्त्र, भूगोल, इतिहास, विज्ञान लगायत सबै सबै विषयमा हामी कोसिस गर्नेछौँ यिनका बहुआयामिक हाँगा बिगाहरूको विशेष खोतल खातलमा। मनै सबथोक हो भन्ने चरम व्यक्तिवाद हाबी भएको वर्तमान पुँजीवादी विश्व बजारमा असल मानवीय काम गर्ने त्यस्ता समाजवादी राज्य र व्यक्तिहरू छन् भने पनि त्यसका उदाहरणहरू हामीले प्रशस्त मात्रामा खोतल्नु छ। वस्तुवादी विश्व दृष्टिकोणको अभावमा बिग्रिएका मगजहरूमा आशा, भरोसा र उत्साहको जागरण पनि पैदा गर्नुपर्ने हामीले आफ्नो ध्येय ठानेका छौँ। सफा सुन्दरताले भरिएको सुरक्षित, सफा र सुन्दरताले भरिएको सुरक्षित पर्यावरण छोड्नु छ। हामीले सँगसँगै बहस छेड्नु छ पृथ्वीलाई कसरी दिगो रूपमा सुरक्षित राख्ने भन्ने असल ज्ञानगुणका बहुआयामिक सवालहरूमा। सरसफाई र मानव सभ्यताका गहनतम विषयवस्तु दिएर समाज रूपान्तरणको दिशामा महान व्यक्तित्वहरूले गरेका बलिदानी पूर्ण सङ्घर्षका वीर गाथाहरू उजागर गर्नु छ। यस अर्थमा पर्यावरणको दिगो संरक्षण, मानव जातिको समग्र हित र दुर्जनका मानिसहरूको खास आवाज ओकल्दै राष्ट्रिय स्वाधीनता र जनजीविकाका सवालहरू विरुद्ध सलबलाउने बैरीहरूको चौतर्फी भण्डाफोर गर्दै खबरदारी गर्ने पनि हाम्रो मिडियाको अर्को अभिलाषा हो। प्राणमञ्च मिडिया सञ्चालनका 5 वर्षीय अवधि पुग्दै गर्दा हाम्रा समस्त पाठक एवं दर्शकहरूलाई तथ्यगत खबरदारी सहितका विषयवस्तुहरू सम्प्रेषण गर्दै गर्दा अनपेक्षित चुनौतीको सामनाहरू पनि हामीले गरिरहेका छौँ। गत फागुन 16 गते मिडियाको विशेष कामले काठमाडौँ पुगेका हाम्रा प्रधान सम्पादक पदम प्रसाद पोखरेलमाथि काठमाडौँ महानगरको क्रूर प्रहरी जत्थाले रिपोर्टिङकै विषयलाई आधार मानी अन्धाधुन्द आक्रमण गरी सख्त घाइते बनायो। उनीसँग रहेको क्यामेरा, मोबाइल, ल्यापटप लगायत अन्य सामग्री गरी झन्डै 5 लाख बराबरको सामान लुटपाट गरेर एक वर्ष बित्दा पनि फिर्ता गरिएको छैन भने पत्रकारले रिपोर्टिङ गरेकै आधारमा आक्रमण गरी अमानवीय यातना सहनु पर्दा पनि सरोकारवाला निकाय लामो समयदेखि कानमा तेल हालेर बस्दा झन्डै 50,000 बराबरको उनको उपचार खर्च समेत प्राप्त भएको छैन। काठमाडौँ जिल्ला अदालतमा 81 जेठमा दायर भएको मुद्दा अहिले पनि विचाराधीन अवस्थामा छ। जीवन, जगत र श्रमको वास्तविक अर्थ पस्कँदै आशा जगाउनु छ समाजमा सभ्य एवं सुसंस्कृत सभ्यताको। हामीलाई आशा छ हाम्रो यो महत्त्वपूर्ण यात्रामा तपाईँहरूले जसरी आजसम्म साथ दिनुभएको छ, आगामी दिनहरूमा पनि त्यसै गरी साथ, सहयोग, हौसला दिँदै सक्रिय सहभागिता जनाउनुहुनेछ। व्यापार, कला, साहित्य, न्याय, अर्थ, राजनीति, पत्रकारिता, भन्सार, अस्पताल आदि सबै सबैमा हाबी भएको सिन्डिकेटलाई तोड्ने सङ्कल्प गरेका यात्रीहरूलाई सघाउनु छ र सिन्डिकेटधारी पटमूर्खहरूको यो विषाक्त माखे साङ्लो भत्काउने अभियानमा हामीले हर तरहको सहयोग पुर्याउनु पर्नेछ। हाम्रा समस्त दर्शक एवं पाठकहरूले जसरी हाम्रो म्यागेजिन र अनलाइन खबरलाई भरपूर माया र स्नेह दर्शाउँदै सहयोग गर्नुभएको छ, त्यसै गरी यस प्राणमञ्च युट्युब च्यानललाई पनि भरपूर क्रिया प्रतिक्रियासहित साथ सहयोग र हौसला प्रदान गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ। जय पत्रकारिता।